म परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ बिहानीमा तपाईँको अगाडि प्रभुको वचन लिएर आउने प्रभुले अवसर दिनुभएको छ। आउनुहोस् आजको बिहानीको वचन अध्ययनको लागि भजनसङ्ग्रह 35 को एउटा शक्तिशाली खण्डमा हामी प्रवेश गर्दैछौँ, जहाँ दाउदले आफ्ना शत्रुहरूको विरुद्धमा परमेश्वरको न्याय र उद्धारको लागि भावुकतापूर्वक प्रार्थना गर्दैछन्। आजको हामीले पढ्ने यो खण्ड एउटा कठोर इमान्दार प्रार्थना हो, जसले हामीलाई अन्याय र विरोधको सामना गर्दा परमेश्वरमाथि भरोसा गर्न सिकाउँछ। प्रार्थना साथ हामी यसको पहिला पाठ गर्नेछौँ अनि हामी त्यसको अध्ययनमा जानेछौँ।
भजनसङ्ग्रह 35:4-10। मेरो प्राण लिन खोज्नेहरू लज्जित होऊन् र शर्ममा परुन्। मेरो हानि गर्नलाई युक्ति रच्नेहरू पछिल्तिर हटाइउन् र शर्ममा परुन्। तिनीहरू बतासको सामु भुस जस्ता हुन् अनि परमप्रभुका दूतले तिनीहरूलाई खेदुन्। तिनीहरूको बाटो अँध्यारो र चिप्लो होस् र परमप्रभुका दूतले तिनीहरूलाई खेदुन्। किनकि बिना कारण नै तिनीहरूले आफ्नो जाल मेरो निम्ति खाडलभित्र लुकाएका थिए। बिना कारण नै तिनीहरूले मेरो प्राणका निम्ति खाडल खनेका थिए। थाहा नपाई त्यसमाथि विनाश आइपरोस् र त्यसले लुकाएको त्यसको जालमा त्यो आफै फसोस्। त्यही विनाशभित्र त्यो आफू परोस्, तर मेरो प्राण चाहिँ परमप्रभुमा हर्षित हुनेछ, उहाँको उद्धारमा यो रमाउनेछ। मेरा सबै हड्डीहरूले भन्नेछन्, हे परमप्रभु, तपाईँ जस्तो को छ र, जसले दुःखमा परेकालाई ऊभन्दा बलियो मानिसबाट छुटाउनुहुन्छ, दरिद्र र खाँचोमा परेकालाई उसलाई लुट्नेबाट छुटाउनुहुन्छ।
अब हामी यसको अध्ययनमा जाउँ। दाउदले आफ्नो जीवन खोज्नेहरूलाई लज्जित र अपमानित बनाउन परमेश्वरलाई अनुरोध गरेर सुरु गर्छन्। पद 4 मा हामीले देख्यौँ, उनको संस्कृतिमा राम्रो नामको अपमान गम्भीर कुरा थियो। दाउद यहाँ बदला लिन खोजिरहेका छैनन्। उनी परमेश्वरको धार्मिकतामा बिन्ती गर्छन्, जसले सबै कुरा ठिक गर्नुहुन्छ। हामीले पनि जब अन्यायको सामना गर्छौँ, जस्तै सहकर्मीको कुनै गफबाट होस्, कसैले हाम्रो कुरा काटेर होस्, आफ्नो साथीबाट विश्वासघात पाएर होस् वा समाजमा आएको दबाव, यस्ता कुराहरूले हाम्रो स्वाभाविक प्रवृत्ति के हुन्छ कि आफैले कुरा सम्हालौँ। तर दाउदले हामीलाई असल बाटो देखाउँछन्, भन्छन् परमेश्वरतिर फर्कन, जसले हरेक अन्याय देख्नुहुन्छ। त्यसपछि दाउदले एउटा जीवित चित्रण प्रयोग गर्छन्, आफ्ना शत्रुहरूलाई हावाले उडाएको भुस जस्तै बनाउन र परमेश्वरको दूतले तिनीहरूलाई खेद्न अनुरोध गर्छन्। भुस भनेको अन्नको बेकममा एउटा बोक्रा हो जो उडेर बिर्सिजान्छ। यसले परमेश्वरको शक्तिलाई दुष्टतालाई तितर-बितर पार्ने सम्झना गराउँछ, जस्तै उहाँले एक रातमा असिरियाई सेनालाई नष्ट गर्नुभएको थियो। यसले हामीलाई सम्झाउँछ कि कुनै पनि शत्रु चाहे जतिसुकै बलियो होस्, परमेश्वरको न्यायको सामना गर्न सक्दैन। जब जीवन भारी लाग्छ, हामी भरोसा गर्न सक्छौँ कि परमेश्वर हाम्रो विरुद्धमा रहेको कुनै पनि शक्तिभन्दा महान हुनुहुन्छ। दाउदले थप अगाडि बढ्दै शत्रुहरूको बाटो अँध्यारो र चिप्लो बनाउन र परमेश्वरको दूतले तिनीहरूलाई पछ्याउन प्रार्थना गर्छन्। पद 6 मा यो चिप्लो बाटोको चित्रणले लाल समुद्रमा मिश्रीहरूको पतनलाई सम्झाउँछ। यो परमेश्वरले दुष्टहरूको योजनालाई उल्टाउने चित्र हो। तपाईँले पनि कहिल्यै कसैको योजनामा फसेको महसुस गर्नुभएको छ, सायद जहाँ झुट वा छलले माथि हात परेको जस्तो लाग्छ। दाउदको प्रार्थनाले हामीलाई भरोसा गर्न प्रोत्साहन दिन्छ कि परमेश्वरले दुष्टहरूको योजनालाई असफल बनाउन सक्नुहुन्छ। उहाँ केवल निष्क्रिय दर्शक होइन, उहाँ आफ्ना जनहरूको लागि सक्रिय रूपमा हस्तक्षेप गर्नुहुन्छ। दाउदको प्रार्थनालाई बल दिने कुरा उनले भोगेको अन्याय हो। उनका शत्रुहरूले बिना कारण पासो थापेका छन्। पद 7 मा हामी पढ्छौँ। यो वाक्यांशले येशूलाई सामना गर्नु परेको घृणा, बिना कारण सताइएकोलाई प्रतिबिम्बित गर्छ। यो अन्तिम समयमा ती बाँकी रहेकाहरूलाई पनि सङ्केत गर्छ जो आफ्नो विश्वासको कारणले दमनको सामना गर्नेछन्। जब हामीले सही काम गरेको कारणले शत्रुता भोग्छौँ, हामी राम्रो साथमा छौँ। परमेश्वरले हाम्रो जीवनमा बिना कारणका ती क्षणहरू देख्नुहुन्छ र दबाइएकाहरूको पक्षमा काम गर्नुहुन्छ।
दाउदको आत्मविश्वास बढ्छ जब उनी प्रार्थना गर्छन् कि शत्रुहरू आफ्नै पासोमा परुन्। यो स्वर्गीय न्यायको सिद्धान्त हो, जहाँ दुष्टहरूले आफ्नै योजनाको परिणाम भोग्छन् र यो सम्पूर्ण बाइबलभरि पाइन्छ। यो हानि चाहने कुरा होइन, तर परमेश्वरले हरेक गल्तीलाई ठिक गर्नुहुन्छ भन्ने विश्वास हो। हाम्रो संसारमा जहाँ अन्याय प्रचलित देखिन्छ, यसले हामीलाई सम्झाउँछ कि परमेश्वरको न्याय निश्चित छ, यदि तुरन्तै नभए पनि। अन्त्यमा दाउदले परमेश्वरको उद्धारमा रमाउने आशा राख्छन्, भन्छन्, मेरो सम्पूर्ण हड्डीहरूले भन्नेछन्, हे परमप्रभु, तपाईँ जस्तो को छ? पद 9 र 10। यो कुनै सतही प्रशंसा होइन, उनको सम्पूर्ण अस्तित्वले परमेश्वरको उद्धारको उत्सव मनाउँछ। उनी परमेश्वरलाई मिश्रबाट इस्राएललाई उद्धार गर्ने एकमात्रको रूपमा तुलना गर्छन् र उहाँलाई दुखितहरूको रक्षक भनी सम्बोधन गर्छन्, जो आफूभन्दा बलिया शत्रुहरूबाट बचाउनुहुन्छ। जब हामी कमजोर वा अभिभूत महसुस गर्छौँ, परमेश्वर हाम्रो शक्ति हुनुहुन्छ। हामीले सामना गर्न नसक्ने शक्तिहरूबाट हामीलाई उठाउनुहुन्छ। त्यसो भए परमेश्वरका प्रिय सन्तान हो, यसले आज हामीलाई के अर्थ राखेको छ भन्दाखेरि, पहिलो कुरा, जब तपाईँमाथि अन्याय हुन्छ, प्रार्थनामा परमेश्वर कहाँ लैजानुहोस्, उहाँमाथि भरोसा राख्नुहोस्। दोस्रो कुरो, उहाँको शक्तिमा विश्राम गर्नुहोस्, जसले दुष्टतालाई तितर-बितर पार्छ र तपाईँलाई जोगाउँछ, चाहे बाटो अनिश्चित लागे पनि। र तेस्रो, तपाईँको हृदय प्रशंसाले भरिन दिनुहोस्। यो जान्नुहोस् कि हाम्रो परमेश्वर अतुलनीय हुनुहुन्छ, जसले जरुरत परेकाहरूलाई उद्धार गर्नुहुन्छ। आज हाम्रा चुनौतीहरूमा यो आशा बोकेर जानुहोस्, यो जान्नुहोस् कि हाम्रो परमेश्वर अतुलनीय परमेश्वर हो र उहाँ हामीसँग हुनुहुन्छ। त्यसको लागि पवित्र आत्माले अवश्य तपाईँलाई सहायता र अगुवाई गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको प्रतिज्ञा, तपाईँको आशा र तपाईँको प्रेमको लागि। साँच्चै नै प्रभु, धेरै पटक जब हाम्रा विरोधीहरूले हामीलाई सामना गर्नको लागि झुटा आरोप र बेइज्जत गर्छन् प्रभु, धेरै पटक हामी निराश हुन्छौँ, तर न्याय तपाईँले गर्नुहुन्छ प्रभु। हामी उनीहरूको न्याय चाहँदैनौँ, उनीहरूको नष्ट भइजाउन् भन्ने हामी चाहँदैनौँ, तर हामी तपाईँमा भरोसा गर्न चाहन्छौँ। सबै कुरा तपाईँको नियन्त्रणमा छ भन्ने कुरामा आशा राख्न चाहन्छौँ। हे प्रत्येकलाई प्रभु सहायता गर्नुहोस्, हाम्रो विश्वासलाई बढाउनुहोस्। सबै कुरा तपाईँलाई दिँदै प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।